राजावादीको आन्दोलनमा प्रहरीको हस्तक्षेप, कमल थापालाई घिसार्दै लगियो। चैत्र 15 गतेको झैं प्रहरीले आन्दोलन भट्काउन खोजेको भन्दै राजावादी आक्रोशित। राजतन्त्र पक्षधरको तेस्रो दिनको आन्दोलनमा प्रहरीले हस्तक्षेप गरेको छ। काठमाडौँको नारायण चौरमा भएको राजावादीको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको हो। बालुवाटार जाने क्रममा राप्रपा नेपालका अध्यक्ष कमल थापा पक्राउ परेका छन्। प्रहरीले घिसार्दै झ्यानाकुटी पार्दै थापालाई भ्यानमा हालेको हो। यस क्रममा थापाले भ्रष्ट सरकार मुर्दाबाद भन्दै नाराबाजी गरे। आफूहरूको शान्तिपूर्ण आन्दोलन बिथोल्न प्रहरीले हस्तक्षेप गरेको राजतन्त्र पक्षधर नेताहरूको दावी छ। साथै खास लडाईँ उनीहरूले भोलि लड्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजसंस्था पुनर्स्थापनाको वास्तविक लडाईँ भोलिबाट सुरु हुने उद्घोष गरेका छन्। लिङ्गदेनले भने, भर्खरै राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतलाई पक्राउ गरिएको सुनेको छु। म नेपाल सरकार, गृहमन्त्री वा त्यहाँ कमान्ड गरिरहेका प्रहरी प्रमुखसँग भद्रतापूर्वक मेरो आग्रह छ, तपाईहरूले कमल थापालाई यहीँ ल्याइदिनुहोस्, होइन भने अरू साथीभाइलाई पनि काठमाडौँ बाहिरबाट बोलाउँछौँ। खास लडाईँ यहीँबाट सुरु हुन्छ। जेठ 15 गते गणतन्त्र दिवसको दिनदेखि राजतन्त्र पक्षधरहरू निरन्तर आन्दोलनमा छन्। आजको आन्दोलनमा प्रहरीले हस्तक्षेप गरेपछि भोलिको लडाईँ झन बलियो बनाउने तर्खरमा राजतन्त्र पक्षधरहरू छन् र प्रहरीको योजना भनेको राजावादीहरूमाथि लाठी चार्ज गरेर आन्दोलनलाई तितरबितर बनाउने हो। अब राज्यको जित हुन्छ या राजतन्त्र पक्षधरहरूको, त्यो भोलि थाहा पाइनेछ। तपाईहरूको समर्थन कसलाई छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।